सम्पूर्णमा नमस्कार। एतिहासिक श्री पसुपति कोटिहोम ज्ञान महायज्ञ 2081 सुरु भइसकेको छ। भोलि यानि कि साउनको 1 गतेदेखि सुरु हुँदैछ। यहाँहरू सम्पूर्ण पनि आउनुहोला है।
यत्रो विशिष्ट अनुष्ठान गर्न सकिएला या नसकिएला, इतिहास र सबै सारा नेपाली विश्ववासलाई जोड्नका निम्ति हाम्रो मानव सेवा फाउन्डेसन यो टिम अत्यन्त क्रियाशील भएर लागेको छ। उहाँहरूप्रति शत नमन छ, सम्मान छ। हामी केही बेरपछि औपचारिक कार्यक्रम।
पशुपतिबाट हामी कलश यात्राको लागि निस्किसकेका छौँ। जय भोलेनाथ, जय शम्भो, जय हनुमानजी की।
हर हर महादेव, हर हर महादेव, हर हर महादेव, जय पशुपतिनाथ की, जय पशुपतिनाथ की। हजारौँ मान्छेको उपस्थिति छ। हामी कलश यात्रा मैती देवी मन्दिरमा घुमेर हामी फेरि पनि फर्किँदैछौँ। हाम्रो कलश यात्रा जारी नै छ। एकदमै धेरै मान्छेहरू छौँ हामी। एकदमै रमाइलो भइरहेछ है। यो रमाइलोमा एउटा भगवान्प्रतिको आस्थामा हिँड्दै गर्दाखेरि भोक थकाइ सबै हराउँदो रहेछ। एकदमै एकदमै रमाइलो छ। म यहाँहरूलाई पनि देखाउन गइरहेको छु। एकदमै हामी अब लगभग मैती देवीलाई दर्शन गरेर घुमेर हामी फर्किसकेका छौँ। जय मैती देवी माता की जय, मैती देवी माता की जय, पशुपतिनाथ जय, शम्भो। हामी यहाँ रातो पुलको उकालो हिँड्दैछौँ। जय भोलेनाथ। यहाँ एकदमै पशुपति विकास कोषले चाहिँ एकदमै राम्रो व्यवस्था गरेको रहेछ। हिँड्न नसक्ने वृद्ध वृद्धाहरूलाई गाडीको एम्बुलेन्सको सुविधा पनि छ, साथै जुस पानीको व्यवस्था पनि छ। एकदमै राम्रो लाग्यो। यति धेरै अथाह जनशक्ति छ र त्यसमा पनि एकदमै व्यवस्थापन गरेको छ। एम्बुलेन्सहरू चाहिँ पछि पछि नै हिँडेको छन् है। एकदमै स्वयंसेवक साथीभाइहरू पनि एकदमै राम्रो तरिकाले व्यवस्थापन भएको छ। एकदमै यो कुरामा चाहिँ एकदमै खुसी लागेको छ। पानीको व्यवस्था, सुरक्षाको व्यवस्था, सबै कुराहरू चाहिँ एकदमै व्यवस्थित तरिकाले हाम्रो यो महायज्ञ सुरु भएको छ। हामी गौरीघाटको ओह्रालोमा ओह्रालो झर्दैछौँ। एकदमै ऊर्जाका साथ एउटा धार्मिक पशुपतिलाई एउटा आस्था, उहाँप्रतिको एउटा हाम्रो नेपालको एउटा धरोहर श्री पशुपतिनाथ। श्री पशुपतिनाथले सबैको कृपा गरून्। भक्तजनहरू एकदमै यो घाममा, यो 11 बजेको चर्को घाम दुःख केही नभनी एउटा छुट्टै इनर्जीको साथ भगवान् श्री पशुपतिको नाम जपेर हिँड्दै हुनुहुन्छ। एउटा छुट्टै विशेष आज एउटा ऐतिहासिक महायज्ञ, एउटा विशेष दिन आजदेखि सुरु। साउनको महिना महादेवको महिना भनिन्छ। साउन महिनामा भगवान् महादेव स्वयं पृथ्वीमा झर्नुहुन्छ अरे। सो त्यसकारण एउटा हाम्रो आस्था, एउटा महादेवप्रतिको विश्वास सबैमा अटल रहिरहोस् सधैँभरि नै। जय भोलेनाथ। भोलेनाथ कृपाले यहाँहरू सम्पूर्णमा सुख दुःख सहने शक्ति दिउन्, सुख होस्, सबै जाओस्। जय पशुपतिनाथ। फाइनल्ली हामी यहाँ जलभरि ठाउँमा हामी आइसकेका छौँ।
के गरौँ, दुई दुईजना आउनुहोस्।
जाउँला वैकुण्ठै, जाउँला वैकुण्ठैमा, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठैमा, जाउँला वैकुण्ठैमा। राधे दुई दुईजना है, दुई दुईजना।
जाने भागवत सुन्न जाने, हामी कहाँ जाने? कोटीहोममै जाने। हामी यहाँ गुहेश्वरीमा जल भरेर कोटीहोममा जाँदैछौँ।
बढ्नुहोस्, अगाडि बढ्नुहोस् भक्तहरू, आदरणीय भक्तहरू। दिदीले भनेको कुरा शब्द सुनिहाल्नुभयो। हामी सबै एकै ठाउँमा पुग्ने हो। कोटी होममै गएर हामी भेटघाट त्यही हुन्छौँ। हामी सबै एकै, त्यसै कारणले काहीँ पनि भिड नगरिकन हिँड्नु होला।
जय भोलेनाथ। उहाँ राधीका दासी आइसक्नु भएको छ। होइन, छोडिदियो क्या फोटो। हामी गुहेश्वरी भगवान्मा पुरा जय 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 जय। पशुपतिमा पुगिसकेछ। गुहेश्वरीको बाटो कोटीहोममा वेटिङमा छौँ सबैजना। सिधै गइन्छ नि, सिधै जाऊँ न त।
सिधै गएर फेरि घुम्न पर्छ अरे के?
अब हामी जल लिएर फाइनल्ली कोटीहोमको मण्डपमा जाँदैछौँ। हामीले यसलाई राख्दैछौँ पशुपति दर्शन गरेर। अब हामी कोटीहोम महायज्ञमा हामी जाँदैछौँ।
कलश यात्राका रूपमा हामीले बनाउन भनेका छौँ।
ल हामी फाइनल्ली कलश यात्रा पदलाई लिएर हामी आइसकेछौँ।
यदि कलश भरिकाले भ्रमण यात्राबाट अभिषेक गरेको यो विशेष आमन्त्रित जल भोलि भ्रमण यात्रा गरेर थाके जस्तो त दाइ मैले देख्दिनँ।
टाउकोमाथि राख्नुपर्ने मैले।
मेरो मनोज टिम लोकप्रिय डिरेक्टर निर्देशक जो अहिले पछिल्लो समय घुम्तीदेखि लिएर अन्य सिरियलमा हामीले देख्ने गर्छौँ, मेरो प्रदीप सिंह थापा दाईलाई एउटा जोरदार सम्मान दाइ त्यहाँ आइसक्नु भयो, दाइ आउनुहोस् कृपया गरेर र विशेष सम्मान गर्ने बेलामा सबैप्रति सबैको हृदयको घडी जगाउने हाम्रो दायित्व र जिम्मेवारी पनि हो।
हामी एकदम खुसी छौँ, हामी थाकेकै छैनौँ, हामी भिडियो पनि बनाउँछौँ। अब कताबाट राख्ने रे? त्यसोमा यताबाट।
र विशेष दाईलाई विशेष सम्मानित छ।
आस आस म्याडम, हुन्छ, आस आस आस।
यसै गरी 32 दिनसम्मको कलश
तिमी राख अनि म राख्छु।
योग्यता बढ्छ, आर्थिक समृद्धि बढ्छ, चिरञ्जीव आयु हुन्छ।
म्याडम,
सबै कुराहरूका निम्ति यहाँहरूले यो दिव्य कलश कलाइमा टिपाउनुहुन्छ।
जय शम्भो, जय भोलेनाथ।
अहिले यसपछि जहिले
जिन्दगीको छैन
जिन्दगीको छैन।
दर्शन गर्न सक्नुहुनेछ। यहाँ प्रसाद वितरण गरिएको छ। यहाँहरूले यो प्रसाद ग्रहण गरेर यहाँहरू आफ्नो आफ्नो कर्ममा लाग्न सक्नुहुनेछ। बाँकी हाम्रा जति पनि आज सहयोग गर्नुभएको छ दानवीर दाताजीहरू धेरै।
अब हाम्रो कलश यात्रा स्थापना गऱ्यौँ, प्रसाद पनि खाइयो। अब हामी घर जान लाग्यो है त। फाइनल्ली पानी कम भयो, गर्मी भयो। अब घर जाने, आज व्रतको दिन, रेस्ट गर्नु पर्यो घर गएर, थाकिया छ धेरै हिँडेर। हामी आज पशुपति कोटी होमको लागि कलश पदयात्राको लागि आइयो र सबै काम सकेर लास्टमा हामी मेहेन्दी पनि लाग्यो। यता हेर माया, के छ? ठिक छ?
ठिक छ।
गजब।